हरितालिका तीज पर्व 2078 सालको तपाईलाई मुरी मुरी शुभकामना अर्पण गर्दै तिजको व्रत बस्नेका लागि अथवा हरितालिका तिजको व्रत बस्ने महिला दिदीबहिनीहरूले पालना गर्नुपर्ने 6 नियमहरूका विषयमा म व्याख्या गर्नेछु। यी 6 नियमको पालना तपाईले अनिवार्य रूपमा गर्नुहोला र यो एक गल्ती तपाईले बिर्सेर पनि नगर्नुहोला। कुन कुन नियम पालना गर्ने र गल्ती के के नगर्ने त? अब 6 नियमको पालना गर्ने भएपछि छवटै गल्ती गर्न त भएन, त्यो पालना गर्नु भएन भने त त्यो छवटै गल्ती भइहाल्यो। तर गर्न नहुने एउटा गल्ती र पालना गर्नुपर्ने 6 नियमको विषयमा म चर्चा गर्नेछु। सबैभन्दा पहिलो शर्त, सबैभन्दा पहिलो र ठुलो कुरा भनेको के हो भने तिजको व्रतलाई अरू व्रत जस्तो कहिले पनि नसम्झिनु होला। यो एकदमै ठुलो महिला दिदीबहिनीहरूका लागि, नारीहरूका लागि एकदमै ठुलो र महत्त्वपूर्ण व्रत हो। हरेक सौभाग्यवती स्त्री र प्रत्येक कन्याले निराहार व्रत बस्ने गरिन्छ, व्रत बस्ने चलन छ। व्रत भनेको, यो व्रत भनेको वर्षमा एक पटक आउने र यो तिजको दिन सबै महिला दिदीबहिनीहरूले हर्ष उल्लासका साथ अथवा आफूभित्र आफ्नो घर आँगनमा थामी नसक्नुका रूपमा आउने, थामी नसक्नु गरी आउने हर्ष उल्लासले एक प्रकारको खुसी त दिन्छ नै। यो कुराहरू भनिरहँदा फरक पर्दैन। एकातिर हर्ष खुसी, अर्कोतर्फ व्रत। धेरै महिलाहरूले यो तिजको व्रत निर्जला राख्ने चलन हुन्छ र तिजको महत्त्व पनि निर्जलासँग जोडिन्छ। जल नखाइकन निर्जल भएर तपाईले व्रत बस्नु सबैभन्दा उत्तम हुन्छ। पानी समेत नखाएर व्रत बस्नु राम्रो हुन्छ भनिएको छ शास्त्रमा। अब सक्नेहरूका लागि राम्रो भयो, सकी नसकी पनि यस्तो गर्नाले कति महिलाहरूलाई कष्ट र शारीरिक रूपमा अस्वस्थ भएका व्यक्तिहरूले यसो गर्दाखेरि झन असजिलो, झन अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसै कारणले गर्दाखेरि जसको शरीरमा कमजोरी छ, जसले निराहार र तपाईँ निर्जल भएर व्रत बस्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूले अलिकति बढी ख्याल गर्नुहोला। किनकि धेरै हामीले देखेका छौँ कति व्यक्तिहरू, कति दिदीबहिनीहरू बेहोस हुनुभएको हुन्छ, कति महिला दिदीबहिनीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ, हामीले देख्छौँ सुन्छौँ कति ठाउँमा, होइन। अब सक्नुहुन्छ, तपाईँको स्वास्थ्यले साथ दिन्छ भने तपाईँ निर्जल भएर जल समेत नखाएर व्रत बस्नु तपाईँका लागि उत्तम बनेको छ। सक्दै सक्नुहुन्न, तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँको परिस्थिति त्यस्तो छ भने जल ग्रहण गरेर बस्दा पनि हुन्छ। आफ्नो ज्यान नै जोखिममा राखेर, आफ्नो ज्यानलाई नै खतरामा मोलेर तपाईँले यो व्रत गर्नुहोस् भनेर म भन्दिनँ, हैन। त अब तपाईँले आफूलाई त ख्याल पनि गर्नु पर्यो। आफ्नो स्वास्थ्य अवस्था हेरेर मात्रै व्रत बस्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। र तपाईँलाई केही नियमहरू बताउँछु आज यो भिडियोमा, जुन नियमले तपाईँलाई निराहार व्रत बस्न पनि सजिलो भएर जानेछ र व्रत पनि पूर्ण हुनेछ। के के हुन् त ती नियमहरू? पहिलो नियम बताउँछु। तिजको निराहार व्रत बस्नु भनेको सबैको बसमा रहने कुरा होइन, सबैको बसको कुरा होइन। र भर्खर बिहे गरेका स्त्री जसलाई व्रत बस्ने बानी परेको हुँदैन, तिनीहरूलाई पनि बहुत गाह्रो, एकदमै गाह्रो कुरा हो। भोक नलागे पनि पानी प्यास त लागिरहन्छ, भोक खटाउन सके पनि पानीको प्यास खटाउन गाह्रो हुन्छ, हैन। प्यास पनि नलागोस् भन्नका लागि, भोक पनि नलागोस् भन्नका लागि एक दिन अगाडि नै, विशेष गरी यो तिर्खा जसलाई बढी लाग्छ, तपाईले लसुन, प्याज, चर्को नुन भएका खानेकुराहरू नखानुहोस् अघिल्लो दिनबाटै। र खास गरी तपाईँ अघिल्लो दिनबाटै सात्विक रहनुपर्छ भन्ने बित्तिकै तपाईँ लसुन प्याज खान हुँदै भएन, पहिलो कुरा त। अब दरको नाउँमा तपाईँ त तिजमा दर खाने नाउँमा चाहिँ तपाईँले चर्को धेरै अब लसुन प्रयोग भएको चिजहरू, प्याज प्रयोग भएको चिजहरू नखानुहोस्। यदि लसुन प्याज तपाईँले अघिल्लो दिनबाटै छोड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यदि तपाईँ लसुन प्याज अघिल्लो दिन खानुभयो भने त्यही दिन बेलुका तपाईँले कपाल नुहाएर मात्र सुत्नुहोस्, किनकि तिजमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के भनेको व्रत बस्नुपर्ने हुन्छ। अब मैले सुरुमै तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु, भाद्र 24 गते बिहिबारको दिन पर्यो। बिहिबारको दिन कपाल नुहाउनु हुँदैन। फेरि अब व्रत सबैले गर्छन्, तर विधि विधान निभाएर एकदमै कम व्यक्तिले मात्रै गर्छन् जसले फल प्राप्त गर्न सक्छन्। बिहिबारको दिन बिहान उठेर कपाल नुहाउन नहुने भएको कारणले अघिल्लो दिन नै तपाईले कपाल नुहाउनुहोस् र पूर्ण निष्ठता प्रयोग गर्नुहोस्। बुधबार दर खाँदा त तामसी भोजन मान्छेहरूले खाइरहेका हुन्छन् र त्यसैले तपाईले बिहिबार कपाल नुहाउन नहुने भएको कारणले बुधबार नै भनेको अघिल्लो दिन नै कपाल नुहाउन नबिर्सनुहोला। अघिल्लो दिन तपाईले दरका नाममा धेरै चिल्लो, धेरै पिरो, धेरै अमिलो खानेकुरा खानुभयो भने पनि तपाईलाई व्रतको दिन धेरै प्यास लाग्छ। त्यसैले धेरै चिल्लो खानेकुरा नखानुस्। अघि दरको नाममा पनि दर भन्नासाथ घिउ धेरै खाइन्छ, मरमसला धेरै खाइन्छ, त्यो हुनाले अलिकति ख्याल तपाईले गर्नुपर्ने हुन्छ। अघिल्लो दिन सुत्ने बेलामा 2 गिलास कागती पानी खानुस् बरु, होइन? र कागती पानी खाएर सुत्नुभयो भने तपाईको शरीरमा प्रशस्त पानीको मात्रा बढेर जान्छ र अर्को दिन अलिकति तपाईलाई प्यास र भोक पनि कम लाग्छ। यति कुरा तपाईले ख्याल राख्नुहोला। र अब दोस्रो नियम, तिजको दिन तपाईले ब्रह्म मुहूर्तमा उठेर तपाईले स्नान गर्नुपर्ने हुन्छ, सफा वस्त्र धारण गर्नुपर्ने हुन्छ। अघिल्लो दिन नै तपाईले कपाल नुहाएर सुत्नु भएको छ भने तपाई बिहान उठ्ने, त्यसपछि आङ भनेको शरीर नुहाई धुवाई गर्ने, सफा वस्त्र पहिरिने, यसपछि तपाई नजिकैको मन्दिरमा जानुहोस् अथवा घरैमा भए पनि पूजापाठ गर्नुहोस् र आफ्नो घरको रीतिरिवाज अनुसार पूजा अर्चना गर्नुहोस् र दिनभरि तपाई निराहार व्रत बस्नुभयो भने अब साँझ परेपछि पुनः शरीर एकपटक पानीले पखाल्नुहोस् र अर्को चोखो वस्त्र, चोखो कपडा लाउनुहोस् र अनि फेरि पूजापाठ गर्नुहोस्। तेस्रो नियम, तिजको व्रत बसेका महिलाले सुहागको सामान अनिवार्य दान गर्नुहोला। सुहागका सामग्रीहरू दान गर्न नबिर्सनुहोला, नत्र सबै सामान तयार पार्नुहोस्। र तिजको दिन गर्ने यी चिज भनेको सुहागका सामान दान गर्नु विशेष महत्त्वसँग जोडिने भएको कारणले साडी, ब्लाउज, चुरा, पोते, पाउजू जस्ता यस्ता चिजहरू दान गर्नु अत्यन्तै शुभ हुन्छ कि। त्यो कारणले गर्दाखेरि तिजको दिन यस्ता सुहागका सामग्रीहरू दान गरेको तपाईलाई बहुतै ठुलो पुण्य प्राप्त हुन्छ, बहुतै ठुलो फल मिल्छ। र तपाईलाई तिजको दिन फुर्सद भएन भने तपाईलाई अर्को दिन बिहान मन्दिर गएर तपाईले कुनै दुखी गरिबलाई पनि दान गर्न सक्नुहुन्छ। चौथो नियम, अर्को व्रतको नियम भनेको यो अनुशासनभित्र रहेर गर्नै पर्ने काम भनेको नियमको पालना भनेको सोह्र श्रृङ्गार अनिवार्य गर्नुहोस्। तिजको व्रतको दिन सोह्र श्रृङ्गारको पनि बहुत ठुलो भूमिका छ। मैले तपाईलाई सुरुमै पनि अलिकति कुराको स्मरण त गरेको थिएँ, तर सोह्र श्रृङ्गारले पनि विशेष अर्थ राख्छ। श्रृङ्गार एउटा कुराको पनि नछुटोस् भनिन्छ। सबै श्रृङ्गारहरू गरेर मात्रै मन्दिर जानुहोस्। सिन्दुर, पोते, मङ्गलसूत्र, टीका, चुरा आदि यी श्रृङ्गार अथवा श्रृङ्गारिक वस्तुहरूका बारेमा बताइराख्नु नपर्ला, तपाईँलाई यी कुराहरू थाहा छ भन्ने मलाई लाग्छ। श्रृङ्गार चाहिँ अनिवार्य छ भनेको छ। पाँचौँ नियम है। अब दिनभरि तपाईँले व्रत बस्नुभयो तर राति तपाईँले सक्नु भएन भने 12 बजेपछि पानी पिउन सक्नुहुन्छ। तिजको दिन तपाईँ निराहार निर्जल भएर व्रत बसेर अब भोलिपल्ट तपाईँले व्रतको उद्यापन गर्ने हो भने तपाईँले सक्नु भएन, गाह्रो भयो भने रातको 12 बजेपछि तपाईँले पानी पिउन सक्नुहुन्छ। व्रत बस्ने बानी नपरेकोहरूलाई, भर्खर बिहे गरेर व्रत बस्न सुरु गरेका महिला दिदीबहिनीहरूलाई गाह्रो भयो भने राति 12 बजेपछि पनि तपाईँले केही फलाहार गर्नुहोस्, तपाईँ सक्दै सक्नु भएन भने। अब सकिन्छ भने बिहानसम्म बसेर बिहान व्रतको उद्यापन गरेर खानु एकदम राम्रो। नसकिने भयो, कति दिदीबहिनीहरूले चाहिँ दिनभरि व्रत बस्ने र साँझ घाम अस्ताएपछि उद्यापन गर्ने चलन पनि छ। यो आफ्नो ठाउँको कुरा भयो। तपाईँको घरमा अथवा तपाईँको ठाउँमा चाहिँ कस्तो परम्परा छ त्यही अनुसार पूर्ण निष्ठतामा प्रयोग गर्नुहोला। तपाईँलाई यो कुरा मेरो अनुरोध भयो। र सक्दै नसक्ने अवस्था हो भने राति 12 बजे, जसले भोलिपल्टसम्म तपाईँ निर्जल र निराहार रहनुहुन्छ उहाँहरू रातको 12 बजेपछि पानी, जल र फल चाहिँ ग्रहण गर्न सक्नुहुन्छ। छैटौँ नियम, तपाईँले अर्को दिन भनेको तिजको व्रत बसेको भोलिपल्ट बिहान उठेर स्नान आदि सकेर पुनः तपाईँले सफा वस्त्र लगाउने र दान गर्ने। दान गर्ने काम सकेपछि केही मिठो परिकार ग्रहण गरेर आफ्नो व्रत तोड्न सक्नुहुन्छ। मिठो परिकार भनेको तपाईँले खीर पकाउन सक्नुहुन्छ, अथवा रोटी पुरी पकाउन सक्नुहुन्छ, हलुवा पकाउन सक्नुहुन्छ, हलुवा पुरी खिर बनाएर तपाईँ कन्यालाई खुवाउन सक्नुहुन्छ, ब्राह्मणलाई खुवाउन सक्नुहुन्छ र कुनै दुखी गरिबलाई खुवाउन सक्नुहुन्छ। तपाईँको घरतिर, तपाईँको परिवारमा कस्तो खालको नियम छ त्यही नियमको तपाईँले पालना गर्न सक्नुहुन्छ। तर यी नियमहरूको पालना गर्दा चाहिँ पूर्ण निष्ठतामा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। र यो दिन व्रत गर्नुभएको छ भने गर्नै नहुने काम के हो त अब भन्दा यो दिन परिवारमा क्लेश नगर्नुहोस्। श्रीमान श्रीमती झगडा, आज मेरो व्रतको दिन तपाईँले मैले भनेको मान्दा हुँदैन। अब यसरी यस्ता विवादास्पद कुराहरू जसले एक आपसमा मुटाव ल्याउँछ, जसले आपसको प्रेमलाई टुक्राउँछ, छोट्याउँछ, त्यस्ता कुराहरू नगर्नुहोला। श्रीमान श्रीमती झैझगडा नगर्नुहोला र यो दिन शारीरिक सम्पर्कबाट पनि टाढा रहनुहोला, ब्रह्मचर्यको पालना गर्नुहोला। यो कुरालाई अनिवार्य रूपमा तपाईँले प्रयोग गर्नुहोला। ल, तपाईँलाई यो वर्षको तिजको मुरी मुरी शुभकामना छ। विषयवस्तुलाई यहीँ बिट मार्दछु र तपाईँले पूर्ण निष्ठता र पूर्ण विश्वास, पूर्ण श्रद्धाका साथ हरितालिका तिजको व्रत बस्नुहोस् र भगवान शङ्कर र माता पार्वतीको शुभ आशिष प्राप्त गर्नुहोस्। जय होस्।